आज दिपा र दिमा चाहिँ हिजो दिक्तेल आइपुग्नु भएको हो नि त। अब आज बाबा आउँछ नि। ल। यी दर्शकबिनहरू, हाम्रो चाहिँ चाउमिन, चिकन चाउमिन। ल यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ यत्रो ठुलो भिड छ, यहाँबाट गुटुङ टुङ लडिने खालको।
केरासले सामान पुर्याएको हुनुहुन्छ माथि।
बोकिन्छ नि तल भुइँमा। ल हाम्रो खजाना चाहिँ पुरै डरम डरम भरिएको छ, उचालो त कम गरौँ छैन। पुरै डरम भरि छ हाम्रो खजाना, दुई डरम भइसक्यो। यो चाहिँ घरमा दाल पकाउने।
यो दाल पकाउने।
ल मोमो खानु पर्यो हामी चाहिँ। दिमा के खानुहुन्छ र? दिमा त नखानु। ल पसिसक्यो, ल ढोका थुन स्याती गर्नु मोमो। ल उहाँहरू यसमा हिँड्दै गर्नुहुन्छ। पछाडि पछाडि गाडी आइरहेछ, हामी अगाडि अगाडि। आयो हौ। ले भएको छ दाउरा रुख, अनि यहाँ बाटो ब्लक गरेको छ र यहाँ झार्दैछौँ हामी। लु बल खेला। बल के?
आँगनमा हान त, आँगनमा म हेर्छु।
सो त्यो पनि फेरि भरा न, फेरि कुटै खान्छ। आ लड्छ है।
लु खेल। कति साह्रो छ नि त यार।
यो ले मागेर दिमाले चाहिँ। ल दर्शकबिनहरू, यो चाहिँ अब हामी काटेर अहिले पकाउने हो।
फेरि त्यो ठुल्ठुलो खालको त्यो सानो चाहिँ रिस
ए। ल यो चाहिँ साग धोइसक्यो, सानोतिमीलाई धुन लगाएको, अल्छी मान्दै भए पनि धुनु खोजियोस्, पाकिसक्छ।
आउनु, नाम, नाम, आऊ। माइती पो भन्नु पर्ने बिर्सेछु त ल।
आमामामामा, देशमा जाँदा त उसको डिजल त कम त सकिँदैन त।
खाना धेरै भएको।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, समिताको फुल फुल्या छ। आज चाहिँ बिहानको सुरुवात फुल हेरेर गरौँ न त, होइन दर्शकबिनहरू? च्याट्ट पारामा दामी फुल्या छ फुलहरू। किन बोलाएको? हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। किन कराएको छ ह्याङ? अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, हाइलाइटहरू हेरेर, होइन? सो आज दिपा र दिमा चाहिँ हिजो दिक्तेल आइपुग्नु भएको हो नि त, अनि आज चाहिँ घर आउँदै हुनुहुन्छ। सो हामी पनि जाँदैछौँ त्यही भएर। अनि हामी त्यहाँ गएर चाहिँ गाडी अब चाहिँ चोखनेसम्म आउँछ एउटा गाडी, अनि चोखनेसम्म चाहिँ भाडातिर, त्यहाँदेखि यहाँसम्म चाहिँ रिजर्भ गरेर लिएर आउने भन्ने कुरो छ। अब बाइकमा अब भने लडी गइन्छ के, लडी गइन्छ। अनि लडेपछि त फेरि के हुन्छ भन्दाखेरि त त्यही हो, अब दिमाले त सक्दैन जिउ थाम्नु, समिताहरू भए त्यस्तो कुरा टेक्ने हुन्छ, यस्तो हुन्छ नि त। अस्ति पनि दुईचोटि लडिहालेँ म दिक्तेल जाँदाखेरि, आउँदा जाँदा एकचोटि, आउँदा एकचोटि त्यो हिलोमा चिप्लिहाल्यो। हाम्रोतिर चाहिँ पानी परिरहेको छ अनि हिलो हिलो छ बाटो, होइन। सो आज चाहिँ खासै हिलो छैन अस्तितिर जति चाहिँ, तर होइन, तर पनि चिप्लो छ नि त बाटो, हिलो छ। उतातिर पनि हिलै छ, उतातिर है देख्ने हो, यतातिर हिलो छ है, यस्तो यस्तो हिलो छ होइन। त्यसले गर्दाखेरि बाटो खत्तम छ, अनि बाइकबाट ल्याउनु पनि, त्यही भएर गाडी नै लिएर आउने यहीँसम्म। सो गाडी लिएको बेला चाहिँ अनि दिक्तेल गएर हामी सामानहरू किन्नुपर्ने छ घरको लागि। कुकर छैन एउटा राम्रो, एउटा सानो कुकर बिग्रिसक्यो होइन, कुकर छैन, कुकरहरू भाँडाकुँडाहरू किन्नुपर्ने छ। गाडी आउँदाखेरि गाडीमा हालिपठाउँ सामानहरू भनेर। सो हामी समिता र म चाहिँ गएर गाडी आउने बेलासम्ममा सामानहरू किन्नुपर्ने छ, सामानहरू किनेर ल्याउनु पर्ने छ, त्यही गाडीमा हाली पठाउनु पर्ने छ होइन। त्यसले गर्दा समिता र म पनि जाँदैछौँ। अनि हामी चाहिँ अलिक दिमाहरूभन्दा त अलिक छिटै नै आइपुग्छौँ हामी, फेरि आइपुग्नुपर्छ। यहाँ बच्चाहरू मात्रै छ, हुँदा एकजना यहाँ बहिनी छ, कपिरा बहिनी आएको छ। अब सानोमा चाहिँ होस्टेल बस्दाखेरि मै आफै अभिभावकको रूपमा जान्थेँ लिनलाई छुट्टीमा। पहिला घर आउँदाखेरि यता गाउँमा चाहिँ नागरिकता बनाउने बेलामा मैले लिएर आएको थिएँ। सो त्यही भएर भेट्नु आएको रहेछ दाइ भनेर गाउँ आएको बेला, अस्ति चुनावको बेला भोट हाल्नको लागि आएर रहेछ काठमाडौँबाट। सो त्यो बहिनी पनि छ छुन चाहिँ यहाँ सुतिरहेको छ, अहिले उठेको छैन। यता हाम्रो बाबा र छिमा चाहिँ पुरै दुईजना मिलेर बिहान बिहान उठेर यहाँ काम गर्दै हुनुहुन्छ। ऊ यहाँ। अनि हाम्रो घर छेउमा चाहिँ यहाँनिर यो नासपाती भन्छ, नासपाती मजाले फुलेको छ।
दामी गरी नास्पाती फुलिएको छ है दर्शकहरू, यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि रमाइलो आल्चार चाहिँ अब हरियो भइसक्यो आल्चार, अस्तितिरको आल्चार चाहिँ यतातिर ए यतातिर हरियो भइसक्यो आल्चार चाहिँ सेतो थियो। आज चाहिँ घाम निस्किएको छैन है, अरू प्रायः म घाम निस्किएर स्टार्ट गरेर हुन्थेँ। आज चाहिँ ढिलो सुतेको हिजो बेलुका छिटो पनि उठ्यो, किनभने दिक्तेल जानुपर्ने भएकोले आँखा बोलेको भरे टाउको दुख्ला जस्तो दुख्छ होला भन्दैछु म। मेरो निन्द्रा पुगेन भने टाउको दुखिहाल्छ फेरि है। किन बोलाएको भाउजूलाई? भाइ पनि उठ्यो? ए अर्को उठिगएको। काम नहुने त सुत्नु नि हौ। नामनाङ चिसोमा बसिस्, सुत्नु पर्दैन ला, चिसो रहेछ नि त। छौपी ला अघि नै उठाउनु पर्ने, मुत्नु सुसु गरेछस् नि त, अझै बाल्नु सक्नु भएन आगो। आमामा 2 घन्टा थाहा त तिमीमा। यहाँ चाहिँ हेर न, यो उसको बड्कोमै खाने रे। के खाने त्यसमा? हँ यो यता देखा त, त्यो बड्को देखा त, तेरो बड्को देखा त, मलाई देखा न। अरुण भाइले उसको उमा ल्याइदिएको बड्को थियो उसको भात खुल्लैमा, अनि त्यहाँ भात खानु खोज्छ खालि। देखा न तेरो बड्को देखा त, यसमा भनेर थाप्छ। हामी तर दिँदैनौँ, यसमा अर्कोमा ठुलोमा दिन्छौँ, गरौँ छ नि त, अनि पखाइ पठाउँछ। यो चाहिँ अरुण भाइले ल्याइदिएको गिफ्ट हो यो, उसको भात खुलेको बेलामा, पास्नीको बेला। अब आज बाबा आउँछ नि, बाबाले के ल्याइदिन्छ? हँ मिठी ल्याइदिन्छ? मिठी त नखाऊ, तेरो दाँत किराले खाछ। र यहाँ चाहिँ बहिनी चाहिँ उठिसकेको छ अहिले। निन्द्रा पुग्यो?
मजाले पुग्यो नि हौ। अनि
म त अबेला सुतेको, निन्द्रा पुगेन नि।
अस्तिको दिनभरिसम्म नसुतेको, नयाँ ठाउँ भनेर डर लागेर अनि आज त निदाएँ। तिम्रो आवाज सुनेको सुने गर्ने रहेछ यहाँ, डर लागेन कि मजाले सुत्यो।
उतापट्टि एडिटिङ गरेको पनि सुन्यो होला।
अँ सुनिरहेको नि, त्यही भएर डर लागेन त हौ। गाउँघरमा त मलाई डर लाग्छ क्या साँच्चै।
के झन् गाउँमा किन डराउनु हो, आनन्दले सुत्नु।
अनि गाउँघरमा भन्छ नि त, पहिला साथीहरूले के भन्यो, गाउँमा त बाँस पनि झ्याङ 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 गर्छ भन्छन् होइन।
हे हावा ताल्नु।
त्यही भएर डर लागेर मलाई झन् राति त पिटिक्कै हिँड्न मन लाग्दै थियो। राति त टोइलेट जान पनि डर लाग्छ। तर तिम्रो एडिटिङले आवाज सुनिरहेका आनन्द भएर निदाएछु, थाहै पाएन।
आज भोलि चाहिँ म होइन प्रायः अबेला बस्नु छोडेको हो कि, तर आज चाहिँ हिजो चाहिँ बाध्यता परेर बसेको। आज दिक्तेल जानुपर्ने छ, नभए त म बन्द गरेर बिहान उठेर एडिट गर्थेँ। अनि यो टाउको दुखेदेखि आँखा बिग्रेदेखि चाहिँ म बेलुका अबेलासम्म बस्नु छोडेको क्या, 10 बजीभन्दा अगाडि सुत्छु के। न पहिला त रेगुलर मेरो 12-1 त बज्छ, कहिलेकाहीँ त 2 बज्थ्यो, जहिले पनि मिनिमम 12 चाहिँ बज्थ्यो नै बज्थ्यो, 1 2 त्यस्तै बजी सुत्ने, यो टाउको दुख्ने के। अनि आजभोलि चाहिँ छोडेको। अनि हिजो चाहिँ आज दिक्तेल जानुपर्ने छ, बिहान भ्याउँदैन भनेर बसेर सकाएको काम।
म त हिजो आवाज सुनिरहेँ, आनन्द ढुक्क भयो।
अब बस्दै गर यहाँ शान्ति, मैले खाना बनाउँछ, खाउँ बस, अनि उपरतिर घुम्नु जाऊ।
के छ त, यस्तो रमाइलो ठाउँ डुल्नु पऱ्यो नि त।
अहिले आल्चाहरू हरियो भएको क्या, फुल उता चाहिँ फुलेछ, अर्कै आल्चाहरू हिजो सेतै थियो। फोटोहरू खिच्नु, टिकटक बनाउनु राम्रो थियो। तिमी त टिकटक बनाउँदैन होला खासै।
बन्दैन, भिडियो चाहिँ खिच्छु, एडिटिङ गर्छु, एडिट गरेर अनि गीत लगाएर हाल्ने,
त्यत्तिकै हाल्ने, त्यति नै।
भ्युज मेरो राम्रै आउँछ।
ल हामी चाहिँ अब रेडी भइसक्यो, अब हामी जान्छौँ। यिनीहरू यता यी मिठी ल्याइदिनु भनेर त्यो नचला है, ए नचला भुइँमा झर्छ। ए अर्को चाहिँ फेरि यतै भुइँमा हिल्याङ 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 हिँड्दै थियो।
फोहोर बन्दै थियो, त्यो भएर यो बोकिदिएको।
अब यहाँ बाइकमा मेरो 360 माउन्ट गर्छु म, धेरै खिच्दिनँ भन्छु, धेरै खिचिहाल्दो रहेछु, भरे एडिटमा लास्टै समस्या मलाई। हल्लिन्छ कि हल्लिँदैन नि यसमा, अब कनेक्ट हुँदैछ कि छैन नि, ठ्याक्क लाएर। यो मान्छेले सेटिङ कहाँ पुऱ्याइदिएछ पुऱ्याइदिएछ यार। ल यति भएपछि च्याट्ट हामी जान्छौँ अहिले। कसको दिमाको हो कि? ल पापा लिएर आउँछौँ है हामी है।
दिनु नि दिमा चाहिँ चिरैटो दिमाले खोज्नु भएको छ अरे पैसा।
घरि त नलाउँ भनेको त म त लगाइहालेछु नि। अब यो हल्लिन्छ र के, यसले भित्र घुराउनु पऱ्यो।
अप्ठ्यारो हुन्छ।
Bye bye.
लाग्यो है बाबा।
तर हेर्नु अगाडि टोपी झरो।
ल टोपी झर कसरी बाँधेको थियौ?
हावाले पो
हे त्यो है, हे तेरिका। यहाँ चाहिँ अहिले अब समिताको चाहिँ टोपी झरेको छ। समिताको टोपी झरेको छ यहाँ चाहिँ होइन। मजाले बाँध न।
डर लाग्यो।
आज झोला छैन नि त, अलि सजिलो गरी पक्र न।
डर लाग्छ।
हामी चाहिँ दर्शकबिनहरू अहिले यो मेलडाँडा मुनतिर आइपुगिसकेका छौँ। यहाँनिर अस्ति चाहिँ रमाइलो भएको थियो, गुटुङटुङ गुटुङटुङ आएको थियौँ यहाँ हाम्रो सांसदहरूको टोलीसँग। हाम्रो माननीय भएको छ नि त हाम्रो आर्यन भाइ। ठ्याक्कै यहाँबाट कुरा गर्दै गएको थिएँ त्यो दिन, ठ्याक्कै यता आउनु जुर्या रहेछ। होइन खिच्ने के अघि जस्तै के स्ट्यान्डमा। यो भिड देखाउनु पऱ्यो भने कि हाम्रो भ्युवर्सहरूलाई यताको जहिले पनि देखाइँदैन नि त, गोप्रो ऊ हुँदैन, यताको भिडहरू देखाइदिउँ भनेर क्या, यतातिरको भिडहरू। यहाँ तल्लोमा पनि भिड छ। अनि अप्ठ्यारो भयो भने हो यस्तो टाँस्छ नि यसरी हल्लिन्छ। हो यहाँ पनि भिड छ क्या, अनि यहाँको भिड देखाइदिउँ भनेर हो भ्युवर्सहरूलाई। अस्ति देखिएन मजाले। ल यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ यत्रो ठुलो भिड छ, यहाँबाट गुटुङटुङ लडिने खालको।
अगाडि चाहिँ हेर्दै गएर
यहाँ पनि रुखहरू पलाएर मात्रै हो, यहाँ तल्लोमा पनि। यहाँ चाहिँ ओह्रालो न ओह्रालो छ। निक्लिँदा त कहिलेकाहीँ बिगर्दै तान्दैन नि, आउँदाखेरि त धेरै ठाडो नबनाऊ, अलिक तेर्सो बनाऊ। अहिले चाहिँ फेरि
अगाडि कहाँ सजिलो छ हौ।
गाह्रो छ गाह्रो। गुटुङटुङ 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 गुटुङटुङ। हामी चाहिँ दर्शकबिनहरू भाङ्गु लास्टतिर आइपुगिसकेका छौँ। अब हामी खोला पुग्न आँट्यौँ भनौँ न, ठ्याक्क लाएर। आज पानी नै छैन क्या, तर पानीमा चाहिँ राम्रो हुन्थ्यो।
खुट्टा भिज्यो।
खुट्टा भिज्यो? ए खत्तम भइहाल्यो नि। पातेका उता पातेका घारीभित्र पसेको हो क्या। हामी चाहिँ अब ठ्याक्कै अब पिच रोड आइपुग्यो, अफरोड छोडेर। दिपहरू कहाँ हुनुहुन्छ थाहा छैन है, फोन गर्नुपर्छ गएर। तलै छ जस्तो लाग्छ। अनि गएर सामान हतार हतार किन्नु कति बज्यो अहिले थाहा छैन।
बिस्तारै
यस्तो मार नि के बिस्तारै चलाउनु, यो टेम्पूले डिस्टर्ब गर मलाई। 10 बजेको छैन कि क्या हो नि? 10 बजेको छैन क्या हो?
अनि विद्यार्थीहरू त आउँदैछ भर्खर भर्खर। पहिला लैजाउँ क्या पर कि ब्रेक लाउनु पर्ने छ हौ। प्याक प्याक रहेछ त बाइक त यहाँ। ए भाइ त बिजी रहेछ, बिजी रहेछ त, बिजी बिजी जरा। हामी चाहिँ मैले बाइक बनाउनु दिइराखेको छु, पछाडिको ब्रेक चेन्ज गर्नुपर्छ, ब्रेक प्याड। अनि त्यो अगाडि के हल्लिन्छ त्यो पनि कस्नु भनेको छु। यहाँकै भाइलाई टेस्ट गर्नु लाग्यो नि त, ड्राइभ गरेर, ड्राइभ टेस्ट गरेर अनि अगाडि कसिदिने। अनि हामी चाहिँ एकछिन तल जाँदैछौँ सूचना बहिनीहरूकोमा। दिपा चाहिँ त्यहीँ हुनुहुन्छ अरे अलरेडी, दिपा चाहिँ तल हुनुहुन्छ अरे यहाँ भन्दैछ दिपा चाहिँ। अनि अब आज भरे बेलुका दिउँसोको गाडीमा जान्छ दिपाहरू, हामी बिस्तारै जान्छौँ फेरि होइन। दिल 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 हे मेरा। एक्लै आइसके चाहिँ आँगा दिपा चाहिँ हामी नि हो। दिपा कहाँ?
उता जानुभयो। उपर कता पो?
यहीँ छु भन्दै थियो भर्खर फोन गर्दाखेरि।
अहिले जानुभयो हो अहिले नै।
ल हो।
के पो? यहाँ पर।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ, ठ्याक्क हामी यहाँ आइपुग्यौँ। दिपा निस्किहाल्नु भएछ परतिर, कहाँ निस्किनु भएको, आउनुहुन्छ होला एकछिनमा। दिमा चाहिँ तल उहाँको दाइकोमा हुनुहुन्छ अरे।
हो, म बिहा खातामीको भयो।
ए म पनि धातामीको। ए चाचा खाता मिल्यो तल झरेछ नि त अनि बुढो मान्छे त यहाँ।
के भन्नुभयो?
हामी चाहिँ अब एकछिन यहाँ चाउमिन खानु पऱ्यो भन्दैछौँ, चाउमिन बनाउनु लाउँदैछौँ बहिनीलाई। चाउमिन खाने हो, भोक पनि लागिसकेको छ।
ठिक त।
किनमेल गऱ्यो, छिटो छिटो किनमेल गर्नु। आज गाडी 2 बजी नै हिँड्छ, अरू बेला 3 बजीतिर हिँड्थ्यौँ। यी दर्शकबिनहरू हाम्रो चाहिँ चाउमिन, चिकन चाउमिन, समिताको यहाँ चिकन चाउमिन।
रेड बुल र उ दिनु न पानी, तातोमा चाहिँ चाहिन्छ फेरि।
म त चिसै खाने। ल खाऊ खाऊ, त्यो क्याप निकाल न अहिले त, अहिले काम छैन, अनुहारै देख्दैन।
खान्छु न खान्छ। होस् न, झिक्नु लाउँछ होला मलाई।
अरे चाखिहालौँ है त।
मलाई त थोरै तातो पानी दिनु न। मन त हुन्छ।
हजुर।
अहिलेको मान्छे लाज लाग्यो नखाएको हो कि के भयो, नखाएको नखाएको भयो।
मन परेन होला।
चाउमिन केमा हो?
के?
केमा खाने?
के सिकुटी।
फुलदिने।
छिटो ठुलोमा ज्ञान नभन न भन्नु है। चाउमिन
हामी चाहिँ अब खाजा खाइसक्यौँ यहाँ बहिनीहरूकोबाट। अब हामी चाहिँ तलतिर जान्छौँ, सपिङहरू गर्छौँ। दिमाहरू चाहिँ तल हुनुहुन्छ कि हेरेको छु। हाँ ए ला औषधि त म त तल तल खानु पऱ्यो।
भुको पनि हो।
खोइ धोइदियो होला, पखालिदियो होला अलिअलि, धोइदिएको होला नि। हामी चाहिँ अब तलतिर जाँदैछौँ होइन। दिमाहरू यहाँ तल्लोमा छ होला हौ, बोलाइराख्नु है। यहाँ छन् कि कहाँ छन् हौ? खोइ कता गयो दिमाहरू? होटल त छैन रहेछ त्यहाँ त अहिले त। ल ए रहेछ रहेछ रहेछ, यहीँ होला सायद।
हेर्नु कति ओह्रालो हौ, कस्तो ओह्रालो छ।
झर न झर।
चाउमिन खाएको कुसा खाता नि छ काचीका कुसुजीको बित्तिकै। खाना खानु हो? खानु हो खाना? खानु हो? खोइ दिमा चाहिँ? दिमा चाहिँ यहाँ झरिहाल्नु रहेछ खाना खानु। नमस्ते बाबा, दुईजना मैजू। ए
आइपुग्यो बस्नु है, बस्नु।
हजुर, म चाहिँ माथि आइगएछ दिमा। बाइक पठाउनु पर्छ थियो हामी।
बस्नु न त।
हुन्छ।
भर्खर आइपुग्यो।
होइन, अघि नै आएको नि, आउनु त एक घन्टा जति भइसक्यो हामी आएको त,
खाजाहरू खाएको माथि आधी घन्टा हो।
आधी घन्टा भयो। कति बज्यो अहिले?
बज्यो होला 11।
गाडी 2 बजी रेडी हुने, 2 बजी जाने अरे। अनि यताबाट एकछिन चोखनीमा राखिराखेर बालाबेसी पुगेर आउँछ होला। त्यो बालाबेसी लिनु जानुपर्ने अरे। त्यो मितु बम चाहिँ बालाबेसी गयो भने को छ बालाबेसीमा? होइन, तल्लोबाट आउने अस्तिको बमहरू
होला। ए बाह्र बेसी छसम्म।
6सम्म न लिनु गएर आउने, अनि सुम्दै नै जाने फेरि।
ए
शिवरात्रि हो।
हजुर अँ,
बाह्र
अनि अस्ति पुऱ्याइराखेको थियो, पुऱ्याइराखेको फेरि लिनु जानुपर्ने अरे आज।
त्यो मान्छे लिनु जानु पर्ने छ, लिनु गएर आउने छ गाडी है त।
हजुर
ए बिहान बिहान खान्तेसम्म खाँदैछौँ।
हजुर, होइन खाने ऊ खाजा खाएको कि चाउमिन?
बस्नु नि।
त्यसो हामी सामान किनिहाल्नु पऱ्यो भनेर हतार हतार ढिलो।
ढिलो हुन्छ। यो खेमाको
त्यो भाँडाकुँडाहरू पनि किन्नुपर्ने छ, कुकर एउटा अनि अरू सामानहरू।
मोमो सिनो त गाउँलाई कुकर
ए
मोमोको देख्छ होला।
कति लिटर हो यो हेर त,
सानो सानो रहेछ
कति लिटर
1 लिटरै होला,
अथे बाँकी
1 लिटरै। ठुलो हामीलाई फेरि दालहरू पकाउनु हामी जानुपर्ने।
खाजा खाएको अझ माथि
लिमिम छ हलो ले तलै।
ससिम बुढा त।
खर्तम छ
खाने
अलिकति मात्रै। आमामामा
बाला बेसी माइ त
धेरै कडा होला,
मौला।
कडा।
दिपालाई दिनु न आधे।
अन्त ऊ चाहिँ यो स्टिमभन्दा रेड बुल चाहिँ यसरी पानी लाएर खाने त रेड बुल चाहिँ हो क्या।
यो पनि अझै पानी हालेर त अमिलो छ।
होइन, यो त पानी हालेपछि त नमिठो हुन्छ, पातलो हुन्छ क्या यो।
के नखाने खाजा खाएको, चाउमिन खाएको। त्यहाँ माथि बहिनीकोमा बाइक पर्खिँदै एकछिन खाजा बनाउनु र त्यहाँ त बाइक बजाउनु पस्छु पस्दै गर्ने भनेको 2 बजी आइहालेछ फेरि थिएन त्यहाँ। अनि हामी त्यहाँ बाइक बनाइसकेर आएको सामान किन्नु तलतिर।
अस्ति माथि पोहोरको त म त देखिनँ त, माथि सिमदेव त देखिनँ त।
कहिले
त्यस अस्ति दिन।
ए थिएँ त, हामी आर्यनहरूसँगै आएको बाइकमा फिल्ममा। हामी चाहिँ एकछिन त्यहाँ चिसोहरू खायौँ, दिमहरू त्यहाँ रहेछ। अनि अब तलतिर अलि तरकारीहरू कुकरहरू किन्नुपर्ने छ मेन चाहिँ। अनि यहाँ रहेछ हौ भाँडा कुकर त, यहाँ किन्नु कि क्या हो? के छैन? ए छैन क्या, छ रहेछ सुन्नु चाहिँ। यहाँ किनिराख्ने त। टमाटर प्याजहरू पनि किन्नुपर्ने छ। अनि त्यही भएर 5-10 किलो जति, 5 किलो जति किनौँ होला है प्याज, 5 केजी जति। टमाटर हरियो आएको छ कि छैन यार? अस्ति त थिएन। खोइ त नि सामान आएको छैन रहेछ, नयाँ नयाँ प्याज आएको छैन रहेछ नि।
के के पो किन्यो दसैँ पनि हामी चाहिँ टमाटर छानिरहेको छौँ भोलि मोमो खानको लागि। आज गाउँमा चाहिँ सुँगुर मारिरहेको छ अनि भाइले भरे ल्याउनुहुन्छ मासु।
हरियो पनि लैजाउँ है, हरियो लग्दा लग्दा त्यहाँ राख्दा राख्दा कसलाई अनि पाक्छ नि त होइन।
अँ
त्यो के भयो त, बोरामा ठुलो प्लास्टिकमा हालिदिन्छु क्या। मान्छेको भिडियो छ नेटको त्यो यहाँ त्यो भिडियो ल।
हुन्छ।
3 केजी लैजाउँ, धेरै फेरि कुहिहाल्छ है।
अँ 3 केजी जस्तो लैजाउँ न, पुग्छ।
है, आउँदैन कि आउँदैन
कस्तो आउँदैन त?
I'm sorry. त्यो छ एक दुईजना
यो गाजर पनि लाने अब भाइले।
ल प्याज
प्लाङ प्लाङ भइहाल्छ।
दाइले हप्ता हप्ता भाँचिदिनु भयो अनि यहाँ खाँदैछु म चाहिँ।
यसमा त सकिँदैन क्या, मिठो हुन्छ क्या यो अर्ग्यानिक हो।
लुगुम गाउँमा त मनपर्छ।
मलाई पनि चाहियो भएन,
प्याज पनि छान्दै हुनुहुन्छ।
प्याज त काट्नै पर्ने रहेछ यार, निकाल्नै गाह्रो भयो त मलाई त। ओ त यो त काट्नै पर्ने भयो।
काटै भाइ, काट्ने बनाउने खोइ नागा त देखाउ त कस्तो छ। डुब्ली छ भने त हुँदैन। देखाउ डुब्ली हो भने
दर्शकबिनहरू, यो स्याउ चाहिँ कसरी म लान्छु भने स्याहाङले चाहिँ यो तलनिर हाम्रो घरमा थियो क्या यसको यस्तो बोक्रा, भाउजू कसले खायो स्याउ भन्दै यो देखाइरहेको थियो क्या मलाई यसको यो खोल चाहिँ।
मेरो 14 महिना भएको छ आजकल।
अनि त्यही भएर म लान्छु यो चाहिँ गाउँमा हामी सबैले खान्छौँ। भाउजू कसले खायो भन्छ, तिमीले खायो होला भनेको त ए भन्छ फेरि, कम्ती फेरि हाँस उठेको होइन मलाई चाहिँ।
त्यो बनाउँदैछ त
स्याहाङ त के देख्नु भएन, यस्तो बोक्रा देखिरहेको थियो क्या, म लानु पर्यो, लगिदिन्छु। केरासले सामान पुऱ्याएको
किन भाइ?
यो त बाथ ठोकिन्छ नि तल भुइँमा।
हुनुहुन्छ माथि बहिनीहरू।
लुदेखि लैजाऊ
ओ सरी, अर्को दिनु त प्लास्टिक, यो त चुट्टिन्छ जस्तो छ यार।
ल, भएकै त्यति नै है कान्छ।
कतिवटा छ?
खै कतिवटा छ लैजाऊ न।
कसरी लानु नि यो? लेकघाटमा भए भुइँ छुन्छ नि,
हजुर छुँदैन। ए तपाईँले यसो गर्नु पर्थ्यो नि त, खै त यहाँ आउनु त, यहाँ आयो किन पस्दैन?
फेरि पस्दैन नि फेरि त्यहाँ लेकमा पसाउनु पर्छ नि त्यहाँभित्र, पस्दैन।
पस्छ हौ यही
मेरो ठुलो खालको छ कि त्यो डोल्लो।
पस्छ हौ यहाँ, किन पस्दैन? स्वाटै पस्छ। हो त्यही तरिकाले बाँध्नु।
कस्मेटिक पनि छिर्नुपर्ने छ।
पस्यो पस्यो। ल अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको। हामी चाहिँ यहाँ जम्मा भइसक्यौँ। कुकर सुकर किनेर ल्यायो होइन। दिमाहरू पनि आइसक्नु भएको रहेछ। हामी चाहिँ अहिले भर्खर आइपुगेको। सामानहरू चाहिँ भित्र छ हामीले किनेको। दिपाहरूले चाहिँ पुरै ड्रमहरू किन्नुभएछ। एउटा चाहिँ कसलाई अरे, एउटा चाहिँ घरमा अरे। अनि ल झोला चाहिँ कसलाई?
यहाँ अब स्कुलको कि
ल ए अदुवा त हामीले पनि किनेको थियौँ त नि।
बिउ लेमा।
ए बिउ चाहिँ हो? ए कहाँ हामीले किनेको त बिउ हुन्छ हुँदैन। ए दुमर त दिपाले ल्याएछ त, मैले पनि किन्नु पऱ्यो भन्दै थिएँ। सामान त उतापट्टि छ, टन्नै ल्याउनु पर्ने छ। त्यहीँ राख न त्यो। म नापी तिमीले कि उतै हाल्ने, भित्र हाल्ने? ल म बाँड्ने कुरा रहेछ। छिटो छिटो तिमीले यहाँ छुवानु भयो, भरे उचाल्न अप्ठ्यारो हुन्छ नि त। यी हाम्रो सामान त यहाँ बस्छ त, टन्नै गरौँ गरौँ त पस्छ पस्दैन तर यार, एउटा एउटा हाल्नुपर्छ नत्र। ल हाम्रो खजाना चाहिँ पुरै डरम भरिएको छ। उचालो त कम गरौँ छैन,
जहाँ हामी चाहिँ बेच्नु लाग्दैछ नि।
पुरै डरम भरि छ हाम्रो खजाना। 2 डरम भइसक्यो।
बाहिर निकाल्न।
अँ परे निकालेको। दिपक अझै खजाना यहाँ छ। यी यो अघि मैले किनेर लिएर आएको साबुन, यो दिपाले किन्नु भएछ। घरमा लुगा धुने बच्चाहरूको अरे यो प्लास्टिकको चाहिँ फुटी गयो अरे। र यो चाहिँ भाँडा धुने साबुन घरमा युज गर्नको लागि मैले किनेको, अघि तल होलसेलबाट लिएर आएको। इसाई ह्याङलाई बल कि बल भनेर फेरि कतिवटा बल लगिसक्यो, कति भरायो कति फुटायो, फेरि लगिदिँदैछ उसको भाउजूले। म त नलैजाउँ भनेको, समिताले लैजाउँ कि लैजाउँ भनेर।
सबैले पनि बल खै बल भन्छ अरे, लिइदेऊ है भन्छ।
हराइहाल्छ फुटाइहाल्छ, कहाँ कसले लगिदिन्छ अनि त।
एउटा त हिजो स्याउ पो होइन, म चाहिँ धनियाँ छर्दै थिएँ अनि भुइँमा थिएछ स्याउको उसको बाहिरको खोस्टा चाहिँ कभर चाहिँ, कसले खायो भाउजू स्याउ भन्छ मलाई।
चलाक छ नि केटो। ल त्यो यो चाहिँ घरमा दाल पकाउने।
कम त स्याउमा यो दाल पकाउने अर्को त बिग्रेको रहेछ नि त, अस्ति खोइ जाँदै थिएन नि हामीले बन।
होइन के भयो के भयो, पछार्नु भयो क्या अस्तितिर? म त कुकरले हाना हाना क्या हो भने। ल सामान चाहिँ यहाँ जम्मा हुँदैछ हाम्रो। गाडी आइसकेको छ, अब खाजा खान्छौँ हामी, त्यसपछि जाने। अब मोमो खानु पऱ्यो एक प्लेट। दिपा अनि समिता म तिनजना खाने। च्याट्टा पारामा दिमा त अघि भात खाएको होला। ल मोमो खानु पऱ्यो हामी चाहिँ। दिमा के खानुहुन्छ र? दिमा त नखानु, एक पिसहरू खानु है। त्यो मैदा छ हो त्यहीँ राख।
खोर्सानी डल्ले डल्लेमा डल्ले।
ठिक छ।
यो सेको
त्यो मैले
ठिकै छ त।
यहाँ त
भिडियो भन्ने हो नि त हाम्रो।
सामान लैजाउँ, गाडी आयो। अँ कुन चाहिँ पो गरौँ? ल यो बोक त जेठा। अँ दुईजनाले बोकौँ न। ल है सामान हाल्नु पऱ्यो। ए सरी। आहा
तँलाई झारेको भए हुन्थ्यो नि।
आङ्का पनि उम्मै उम्मा तुई फेरि नबी एक एक डराम उम्मा तुई
ला जार खाँदैछ तँ जार खाँदैछ।
जेना खान्न को ए हो र ए आज
रास आउँछ क्या पछाडि त या ठुलो त रास आउँछ क्या।
अगाडि सिट छ होला नि त ले प्याक भइसक्यो।
छैन नि।
ए लु नको उम्मा चाहिँ जोगाउँ है। ओ मको सिरा छोपी थिराम गर्न चाहिँ होला।
यहाँहरू डराम डराम चाहिँ
ओ म त म स्वाति गर्ने
ऊ तल पनि
इनम डरम। ल आम पनि लाग्छ खाइसकेको यो फाल यो ढोङमा हाल्दिनँ प्लास्टिक है।
के बस्यो भन्ने भन्छ।
मैले हेलमेटहरू अडियो चाहिँ यता छ उता आइरह होला भिडियो चाहिँ अडियो यहाँ कनेक्ट होला
म चाहिँ बोलिरहेको छु मरिमरि
हो र। हो त्यो टच गर न देखिरहेछ हो त्यसरी।
मेरो हात
ल यहाँबाट जानुहुन्छ दिमाहरू पसेको खिच्नुपर्छ यहाँ। ल मितुका पनि मितुकालाई म ले ल उहाँ नि ल पस्यो
खै थाहा भएन त्यो चाहिँ।
ल पसिसक्यो। ल ढोका थुन स्याती गर्नु बाबा।
अप्ठ्यारो हुन्छ।
ल उहाँहरू यसमा हिँड्दै गर्नुहुन्छ। हामी चाहिँ अब बाइकबाट जाने हो। उहाँलाई पछ्याउँछौँ अनि पर हामीले यसो गर्नु नि त चिना बहिनीकोमा कता सानोमा भाला बेसी बोकेर आउनु नि त है। ल एकछिन हामी आऊ तल जाउँ। हामी चाहिँ अब गइहाल्ने अब अलिक टोइलेट जाउँ भेटैहालिन्छ।
कस्तो मजा आउँछ भने।
लाग्यो अब घरतिर। कहाँ पुग्यो नि गाडी? गाडी कहाँ पुग्यो होला? सरासर गयो कि कता हो नि? यहाँ रहेछ त गाडी त खोइ, यहीँ छ त खोइ, हिँडेकै छैन। ल हौ ल अगाडि अगाडि गाडी छ दिमहरू चढेको। पल खोइ कहाँ पनि मान्छे हुलाउनु पर्ने अरे परतिर अलिक अगाडि। अब अफरोडिङमा पनि हामी परतिर गएर पर्खिन्छौँ। अलि पर अफरोडमा पर्खिनुपर्छ अब पर पर्खिने कि एकछिन। ल अब हामी चाहिँ अफरोडतिर लाग्यौँ, परतिर एकछिन गाडी पर्खिन्छौँ हामी। त्यहाँ मान्छे पछाडि पछाडि गाडी आइरहेछ, हामी अगाडि अगाडि। कहाँ छोरिन्छ छोरिन्छ अनि कहाँ गाडी बिस्तारै हिँड्नुपर्ने रहेछ हौ।
हिँड्नु न हौ।
होइन आओस् न आओस्, हो यसरी हिँड्नुपर्ने रहेछ हौ, बिस्तारै बिस्तारै। अब म अलि अगाडि जान दिन्छु ल, मेरो काँधमा राख है, अलिक ठडा है, अलिक ठडा है।
गलेको छैन। कति ढिलो पनि त्यो पनि बिस्तारो हिँड्दो रहेछ नि।
त्यही भएर त ढिलो हुन्छ त नि गाडी। आयो हौ। ल के हो बाँस चाहिँ फेरि त्यहीँ
अघि यो ठाडो थिएन, ठोकिँदैन भनेको त मैले।
हो र, लडाइँ पाएछ नि।
एकछिन छोड नि।
अब चाहिँ हामी अगाडि जाउँ है। ल हामीले चाहिँ दिपाहरूलाई अब छोडिराख्छौँ, हामी सरासर जान्छौँ। अब उहाँहरू चाहिँ कस्तो हो भने बिस्तारै आउँछ नि त गाडी त, बिस्तारै आउँछ। अनि उता फेरि त्यो गाडी बाला बेसी पुगेर आउने अरे, त्यही भएर ढिलो हुन्छ होला। हामी चाहिँ अगाडि घर पुग्नुपर्ने छ। पानी पनि पर्ला जस्तो गर्दैछ, पछि बच्चाहरू छ होइन, हुन त कविता छ त्यहाँ बहिनी, उसले यसो भाइहरू हेर्छ, सानो दिमा पनि छ। अनि अब हामी चाहिँ अलिक अगाडि पुग्छौँ। दिमाहरू त भरे रात नै पर्छ, राति नै आउँछन् होला। पानी पऱ्यो होला, झालाझिरी पनि गर्दैछ यार। हामीलाई चाहिँ पानीले भेटेको अवस्था, भिज्न आँटिसक्यो लुत्रुकै। अब हामी पानीले धेरै ठुलो पानी परेको यतातिर चिप्लो भएर हामी हिँड्नै सकिँदैन थियो। अब दामलुङतिर कति चिप्लिने हो थाहा छैन, यत्तिकै पानी परिरहेको छ भने उता पनि पक्कै पानी बाटो चिप्लो भयो होला। यहाँ त भर्खर भर्खर पर्दैछ र। हेलमेट ल्याउनु पर्दैछ तिम्रो पनि। ए तेरिका, अब यो लगायो भने देख्दैन होला, के गर्ने अब यार, यस्तै छ जिन्दगानी। हामी चाहिँ अहिले जङ्गलमा छौँ, पानी परेर एकछिन पर रह्यौँ।
त।
उयसको के यो लेन्समा छ नि सेतो सेतो ढुसी, यो लेन्सको बाहिर कभर लगाएको क्या मैले, त्यो लेन्स कोरिन्छ भनेर, अनि त्यसले गर्दा ढुसी जस्तो देखिरहेको छ। हाम्रो चाहिँ गाउँमा असिना झरो अरे, सानो दिमालाई कल गरेको थियौँ, खै यहाँ माइकै कनेक्ट भइरहेको छैन अहिले, माइक कनेक्ट भइरहेको छैन बाइकमा, क्यामेरामा।
पानीले धेरै ठुलो बनाएको।
यहाँ चाहिँ सुक्यो आइपुगेपछि है, परेन के हो अलिक परेको छ। बाटोमा यहाँ हावाले भाँचेछ दाउरा रुख, अनि यहाँ बाटो ब्लक गरेछ र यहाँ झार्दैछौँ हामी। यता चाहिँ फेरि पानी खासै परेन रहेछ,
यहाँ काटेर पोल्नु मन लाग्यो।
यता चाहिँ हावा मात्रै चलेछ, धेरै पानी परेन छ। उँभो उँभो जङ्गल लेक लेकमा चाहिँ परेछ। मासतिर भिजेको हामी यता आएपछि त सुक्नु पो सक्यो हावाले जिउ त। दर्शकबिनहरू, म त पानीले यताको बाटो त पुरै हिलो बनाइसक्यो भनेर तनाव लागिरहेको थियो मलाई।
कतिका लड्यो।
ल अहिले चाहिँ दर्शक बेलुकीको 5 बज्न आँटिसकेको छ, हामी चाहिँ घर आइपुगिसकेका छौँ। हामी अघि नै आइपुगिन्थ्यो होला, झरीले बादलले रोक्यो र हामी पाथेकामा एकछिन बस्यौँ। छैन ऊ पछाडि गाडीले ल्याउँदैछ। मिठी यहाँ छ कि यहाँ छ अरे झोला मान्छ यहाँले चाहिँ यहाँ। त किन डुल्नु गइस् त मासतिर?
नदिन है दादा, यो त ठुलो।
माथि किन गइस् त अनि? कहाँ गइस् माथि? लुगा हेर, लुगा यहाँ लुगा। आम्म, पानी हावा हुरी आएछ यता पनि। अर्को नि यहाँ निलो निलो भइँदो रहेछ। हो सर, हो सर, अघि लगाइदिनु पर्ने। आ मितुपा पर्दैन मजा तुपमा अघिदेखि यहाँ मितुवा जाने अहिलेसम्म हाप्तु अनि अँ खोइ आएको छैन, छैन के यहाँ।
तुबाको
अब एकछिन गाडीले ल्याउँदैछ, गाडीले ल्याउँदैछ के।
गल्दिन।
निकाल त मेरो झोलै पक्र त।
डुल्ने कि नडुल्ने?
नडुलिकन घरमै बस्यो भने होइन झन्।
बसाउनु नमिला अब। केही त ल्याएन, पर ल्याउँदैछ गाडीमा, यहाँ बोक्न नसकेर। हिलो हिलो थियो, लडेको हामी पर। दाल खाएको अरे।
लु बल खेला बल के
माथि आँगनमा हान त, आँगनमा म हेर्छु।
सब त्यो पनि फेरि हरा न, फेरि कुटाइ खान्छ। चक्लेट
चक्लेट त
किटक्याट हो के भएर रुयो नि फेरि त्यो? आ लड्छ है।
लु खेल।
यहाँ छ कि यहाँ छ, कम त चलाक छ। छैन पछाडि गाडीमा ल्याउँदै भनेको के टेर थियो, झोलामा छ कि झोलामा छ अरे,
एउटा त नि
त्यतै होला। छिटो पक्री गयो गयो गयो, पक्रिन ला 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 ला
लोभ दे त माग्छ
छिटो जा, चक्लेट खर्च गर।
लोभ दे त
के भएर रुयो फेरि?
माया भन्नु
फट्टालाई लारेलाई
कति साह्रो सुन त यार।
यो ले मागेर दिमाले चाहिँ बजारे ल्याइदिने लुकुन्डाल भनेर
के को बजारे सुन्ने।
सुन पो ल्याइदिएको त दिमालाई त, के बजार ल्याइदिनु भनेर।
तेरो चक्लेट खै, चक्लेट त्यो राख, चक्लेट चाहिँ खा पहिला, त्यो गोजीमा राख।
लोती पनि कत्रो हो मेरो।
बहिनी चाहिँ घुम्नु गएछ पतिर कता हो, छैन रहेछ घरमा, अल्छी लागेर घरमा बस्नु पनि हामी नभएपछि घुम्नु गएछ। ल हावाले ओ चुकुले देखाउँदैन तिमीमा। ल अहिले चाहिँ 7 बज्न आँटिसकेको छ दर्शकबिनहरू। हामी चाहिँ तल भाइलाई पनि पर्खेको आइपुग्यो होइन, राजन भाइलाई भिडियो खिच्नु लाउनु पऱ्यो भनेर अब हामी खानापिनातिर लाग्छौँ। अनि दिपहरू चाहिँ चोखनेमा आएर बसिरहनु भएको छ अरे। त्यो गाडी चाहिँ फेरि त्यो चोखनेभन्दा पारिपट्टिको गाउँ पुग्नुपर्ने छ कि बालाबेसी भन्ने ठाउँ, त्यहाँ गएर फेरि मान्छे रिसिभ गरेर आएर यही गाउँमा ल्याउने हो। त्यही भएर अब पर्खिँदै हुनुहुन्छ उहाँहरू। भरे आउँदा अब 9 बज्छ सायद, 8-9 बज्छ, 10 या 10 बज्न सक्छ, त्यसै फिक्स चाहिँ भएन, जस्तो ढिलो हुन सक्दो रहेछ आज। त्यही भएर त्यो भाइ पनि आउँछ आउँदैन थाहा भएन। अब हामी चाहिँ खानापिनातिर लाग्छौँ। मासु चाहिँ यहाँ छ, म टन्नै छ यहाँ, दुई धार नै छ, भोलि मोमो बनाउनु पर्ने।
उतो राख्नु, यहाँ खानु।
अहिले चाहिँ म हामी कति खान्छौँ त्यति निकाल्छौँ, ल निकाल्छु अनि देखाउँछु तपाईँहरूलाई।
उतो माथि राख्नु।
के भयो, जाडो भयो?
यस, अघिको भन्दा त कम, अघिको भन्दा त कम
अनि तातो हुन्छ नि त हो त्यसले।
राख्नु।
ल यता चाहिँ हामी अब 4जना 5जना,
मैले पनि यो ज्याकेट लगाएको, तातो हुन्छ।
हो।
तातो हुन्छ क्या त्यो।
त्यो हेर्दा सबै मिल्छ।
ल दर्शकबिनहरू, यो चाहिँ अब हामी काटेर अहिले पकाउने हो, थोरै मात्रै काट्ने, यति
तपाईँ मङ्सिरको?
हजुर भाउजू, मङ्सिरको।
सबै त नपकाउने, साग
म भदौको।
तर मेरो त्यो सर्टिफिकेटमै भदौ 27 बजे
हाल्नुपर्छ नि त। यो खासै लुतेर हुन्छ, बलियो बलियो रहेछ, रातो मासु छैन यार, के खालको मासु
तपाईँको?
थाहा नभएर क्या पहिला।
मेरो पनि त्यस्तै छैन, पहिले सानोमा चाहिँ लाउँथेँ, अहिले त लाउँदिनँ म।
भन्नु।
मलाई त फेरि त्यो ठुल्ठुलो खालको, त्यो सानो खालको मन पर्दैन है।
ए ठुल्ठुलो मनपर्छ मलाई पनि, ठिक यस्तो ठिकको मनपर्छ, यस्तो यत्रो।
त्यो चेनमा हो, त्यो त सानो, त्यो केटीहरूको सानो त्यो हुन्छ नि, मन पर्दैन मलाई चाहिँ।
मन त दिदीले ल्याइदिएको थियो पर कहाँ काठमाडौँतिर फ्याँकिरहेको छु।
हो,
अहिले दुई भुवारे पो रहेछ यो त, के के हो?
मलाई पनि त्यस्तै लागेको थियो भाउजू अघि नि,
रिसा पो हुन्छ यस्तो त।
दुइटा हुने।
पहिले समिति त सोचेँ त, अहिले चाहिँ नि यसो के कुरामा पो निक्लेको।
चिमोट्नु पऱ्यो, खै कसरी पो बिर्सी गएँ।
अनि तपाईँहरू बाँच्नुहुन्छ कि भएन भन्दा समिता त सोधेछ भन्छ अब समिताको।
बाँच्नु सिक्यो जस्तो।
हड्डीवाला हो नि त, चिमोट्नु त पऱ्यो।
स्याहाङ चाहिँ रिसा भन्दा नि स्याहाङ ठिकै छ, उसको भाइ चाहिँ खतरा रिसा छ फेरि।
ए हे यस्तो चाहिँ
ए यो चाहिँ ठिक ठिकै छ।
त्यो पछि रिस उठ्यो भने हान्छ भने दिपाले हो के हो के हो
कसको
छ नि भन्थ्यो, छैन हो भनेको होइन।
जानुभएको थियो काठमाडौँ? के उमा अरू मान्छेहरूले के त्यो हेर्छ के भनेर चलाउनु
सोध्नु
ल दर्शक, मैले मासु काटिसकेँ। यो पकाउनु भएन जसरी आउने पाकी भइगयो नि।
पहाडले राख्छु नि।
दिमा चाहिँ साग धोएर ल्याउनु तपाईँ चाहिँ, त्यहाँ सानो त मजा भाउ गरेर हामी यहाँ अरू बसाउँछौँ।
म त यहाँ पकाउनु
बे भाखाइने हो, माटो जाओस् दिमा।
भामान त हौ।
अँ मान्तु मजा खानु त, मान्तु अहिले अल्छीले छैन माटो अरे, मजाले पखाएर ल्याउनु है।
दुईजना फ्री आज, भाउजूलाई फ्री, आज म बनाउँछु ल खाना तपाईँले च्याप्पै।
पाहुना बहिनीले पकाएर दिनुहुन्छ र हामीलाई मिठो मिठो छैन।
ल यो चाहिँ साग धोइसक्यो, साँधीबाट धुन लगाएको, अल्छी मान्दै भए पनि धुनु खोजियोस् अब होइन।
म ढेँडो जस्तो छु।
यो अब आज हाम्रो बहिनीले खाना बनाउँदैछ, यो दाल बसिसकेको छ।
एक माना,
माथिबाट ल्याउनु
एक माना मात्रै छ।
अस्तितिर के भएन फेरि त्यस्तो भयो झनै मरेँ।
यो चाहिँ बोसो पिल्दैछ मसा पड्काउनुलाई। कस्तो हुँदो रहेछ डरै बोसो पिल्दैछ।
स्याङ पनि हाँसेर
यो भयो तेल लाउनै पर्दैन क्या तेल, किनभने चिल्लो हुन्छ क्या अलरेडी, चिल्लोमा चिल्लो
त्यही त, म नि उता तेल हाल्दिनँ नि उमा त। त्यो होइन के त, हामीले त्यो भक्तपुर किनेकोमा त बोसो आउँदैन भने के खालको त्यो मासु हो त्यो?
त्यो राम्रो बोसो होइन, त्यो मासु होइन नि त, बोसोहरूको हुन्छ फेरि कोसको रेफ्रीको किलर चाहिँ गरिनँ मैले।
अघि पसलेको उसको के सर, अघि पसलेको उसको बाबुआमा होला नि बसिरहनु, ऊको सब्जी पसलेको बाबुआमा होला नि त्यो बसिरहनु।
ए भएन हाल्दै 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 हुन्छ, डढ्छ चलाउँदा चलाउँदा।
चम्ची दिनु न के सर, चम्ची दिनु न।
चम्ची मासु चलेको छ
चलाइदिन्छु।
पाहुना एकजना हुन्छ तारा तारा बहिनीलाई सघाउनु नि, कति साह्रो बसिरहेको भनेर।
कहाँ
राम्रो त नि, कमेन्ट आउनु भनेको राम्रै हो क्या, अनि अरूले पनि हेर्छ नि त। हो भन न।
त्यसो भनेर
ए
निकेर छ।
खोइ म त हेरिनँ है कमेन्ट त्यो त।
अनि फेरि कस्तो हो भनेर
कमेन्टले पनि उ गर्छ क्या, एडभर्टाइज गर्छ। जति धेरै कमेन्ट गर्यो त्यति राम्रो राम्रो।
मसला चाहिँ पिसिसक्यो है।
खानु किन लाग्यो के एकचोटि हाम्रो त्यस्तै सुनिँदो क्या सर, हाम्रो त्यस्तै भाषा सुनिँदो रहेछ नि त, कोरियन जस्तै टाइपको चाइनिज जस्तै।
चलाउ त एकचोटि, चलाउ त कस्तो देख्यो, खरिँदैछ दर्शक, हाम्रो मासु खरिँदैछ।
अनि म र दिदी चाहिँ बान्ता बोलिरहेको थियौँ।
खाना पनि भिडियो नबनाएर त फलाङ फुलुङ फलाङ फुलुङ फलाङ एकैछिनमा पाकिसक्छ।
मजाले खानुपर्छ, मजाले त्यो
यसरी खरायो भने चाहिँ खान सकिन्छ।
पुरै रोस्ट भइसकेको छ तरकारी चाहिँ, रोस्ट भइसकेको छ,
सिक्नु है सानोमा म पनि सिकिरहेको छु, हेर्दैछु यहाँ मजाले।
म चाहिँ यसरी पकाउँछु अलिक रोस्ट अनि यो दितोसँगै बिचमा हाल्छु क्या म चाहिँ, अलिक ठाउँ बनाउँछु होइन,
रोस्ट भइसक्यो, रोस्ट भइसकेको छ रोस्ट तरकारी त।
यसरी बिचमा हाल्छु।
मोमो पनि तपाईँलाई त बनाउनु आउँछ है?
मैले त मसला पनि किन्नु,
मलाई
म चाहिँ यसरी हाल्छु है मसला चाहिँ, अलिकति खरिन्छ नि त, यसरी पकाउँदा चाहिँ अलिक हुँदो रहेछ भनेर।
के सर, तपाईँ कोसँग ल पऱ्यो पहिले?
यो त झन् मिठो हुन्छ नि, अब यो झन् खतरा
हो र? मलाई चाहिँ मोटो चाहिँ नमिठो हुन्छ जस्तो लाग्छ क्या साग चाहिँ।
होइन, यो सर्लक्क खर्लक्क हुन्छ यसरी पकायो भने।
काठमाडौँमा एक महिना बसेँ नि बस्थेँ, अलिक यस्तो श्रृङ्खला आउँदैछ।
के मलाई भन्छ
अनि पछि मान्छेलाई के सुन भन्नु न भनेको यो।
अलिअलि इन्ट्रेस्ट छ कि कोरियन भाषामा, अनि मैले यस्तो सिकेको।
म कोरिया चाहिँ जानु भनेको म नि सिकेर तपाईँ दिमागै बुद्धि नै छैन, अलिक पुग्दैन जस्तो छ।
यसमै इन्ट्रेस्ट गर्नु न, यसमै रमाइलो छ त नि।
होइन, मलाई यो पनि ठिक छ। पहिले मेरो
अब यस्तै सबै घोलियो नि त।
पाक्यो टमाटर
सानोमा चाहिँ राम्रै थियो, अहिले चाहिँ राम्रो छैन।
राम्रै हुनुहुन्छ, राम्रै। अझै पनि म त राम्रै देख्छु।
सानोमा चाहिँ क्युट नै थिएँ, अहिले चाहिँ छैन नि।
सानोमा क्युट, अहिले ब्युटिफुल हुनुभएको छ।
हो, म सानोमा देखिनँ।
फोटोमा हेर्नु, फोटोमा म त सानो पो हुनु मन लाग्छ अझ।
ऊ त्यो एउटा पनि हालिदियो,
त्यही त हो, एउटा एउटा पनि
किनभने भरे यो सागले पुग्दैन, मसला हाल्नु बिर्सिएछ गफै गफमा।
यहाँ यहाँ।
म त भयो, म
16 र 18 भनी हिँड्छ त।
त्यही त नि।
16, 1 20 20 एकरी 20 20।
यो साथी भन्ने ट्याग चाहिँ कहाँबाट क्या, म क्लासमा पढ्दा जसलाई पनि होइन, अब सबै लेभलको साथीहरू पाउँछ नि त, अनि जसलाई पनि साथी भनेपछि बोल्न भन्न सजिलो हुँदो रहेछ क्या।
सानोदेखिमा कति 14 14
ल हाम्रो बहिनीले पकाएको छ मासु हेरौँ यहाँ। अब यहाँ म टक्क लिन्छु, दामी भयो, खतरा पाक्यो यार सागहरू त त्यो दामी पाक्यो।
म त
अब हामी भात खान्छौँ, दिमाहरू कतिखेर आउँछ आउँछ। अब के बाइक हो कि गाडी हो?
आँखा पोलेर के यहाँ।
अहिले चाहिँ आयो,
गाडी आइपुगेछ हौ।
आइपुग्यो लु।
यो त रमाउँदैछ पापा आयो भन्दै। आइपुग्यो माथि दिपहरू चाहिँ फाइनल्ली 8 बजीतिर। अब सामान टङ्किँदै जाने हो। बाला बेसी पुगेर आउँदा त है गाह्रो भयो नि। आउँदै हुनुहुन्छ। ल
के गर्दैछौ? भाउजूहरू के आयो?
हुन्छ, सामान झार्छौँ हामी, टन्नै छ सामानहरू। यता डिलमा थुपार्दै गर्नु नि,
मेरो बाटा लुगा धुने, मेरो ब्याग
टन्नै सामान आयो। यो पनि अहिले त हेर नि, हेर्दै हाँस्दै हेर्दैछ। ल अहिले त हाँस्नु थाल्यो, यो पनि हाँस्दैछ त, यो पनि
नहाँस न, अघि मसँग मानेन छैन।
हाँस्दैछ त नि। कसम से पनि हाम्रो सामान त कम त छ त यहाँ। थेतार्नु भयो, बाला बेसी पुगेर आयो है सामान पनि।
बाला मान्छे बसिरहेछ नि त परिकाममा।
भए कुच्चियो नि भित्रको त्यो चाहिँ कुकर, ऊ कुकर
न यो चाहिँ बोक लु, हिँड बिस्तारै बिस्तारै लड्छ।
उसले कुकर बोक्दैछ ऊ। सामान हाम्रो त टन्नै छ यहीँ। अनि म बसिरहने थिएँ, अब बसिरहँ यतै, अब रात पऱ्यो, खाली पो रहन्छ गाडी त। ए ठिक भयो।
गाडी इपै छनु छैन खर्च मिलोमा नि
कहाँ छानुवा चाहिँ कहाँ खानुभयो?
चखने बी खराइ पैती चौखो
चिनाम्पी। हाम्रो काम चाहिँ दर्शकबिनहरू। ए गाँठे, ए झर्छ है, भात छ है, त्यो भात छ है। ल अब हामी खाना खान्छौँ। ठिक्क दिपाहरू पनि आइपुग्नु भयो। खाना पस्कन पनि आँटेका थियौँ हामीले, ठिक्क आइ पनि पुग्नु भयो होइन। अब हामी खाना खान्छौँ। छैन छैन झोला, भोलि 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 खाना खाउँ। अब
ए ऊ आमाले अरे, ऊ आमाले अरे।
ए तिमीहरूको त हेलीहरू पो रहेछ त अब गाडीहरू।
खाना पस्किँदैछ यता चाहिँ।
पक्किदिउँ।
कसले
सुँगुर चारो के खुवाउँदैछ कस्तोहरू?
कसको बच्चाको होइन यो? साँच्ची बच्चाले त यति
त्यो साग त नदिनु, खाँदैन खाँदैन त्यसले त।
खाँदै खाँदैन म त एउटै
त्यो मासु पनि दुई पिस मात्रै दिनु, धेरै खाँदैन।
सानो बच्चाको त म त उमै
त्यो सानोलाई त आमाले त्यसको त भागै खुवाउँछ अहिले।
सेलीमा
लु माम खाऊ, लु लु माम खाऊ।
सयाङलाई यो चाहिँ
ने स्याङ स्याङ ने लैजाऊ।
पानी पानी
त्यसले त
काठमाडौँमा किनेको
यो चाहिँ
त्यो जसले पनि हाल्दा हुन्छ, त्यो दिपालाई हुन्छ।
खाँदैन खाँदैन दिपाले साग खाँदैन।
लाटा यहाँ मामा हो भाउजू भन्।
त्यति
मलाई
अनि सानोलाई चाप्यो, सानो नानीलाई खमा नाचु।
आउनु नाम नाम आऊ ने माम माम आऊ।
साग अलिकति
नाम नाम ने
दुई पिस मात्रै मासु।
मासुको थोरै भात त धेरै हुन्छ, त्यो भात
धेरै हुन्छ।
बन्दै चामलको भात भनेको छ।
ए थुक्रानी गले
आउनु पर्ने त माइजूले चाहिँ।
खेल्नु अहिले त्यहाँ पुरै उपारो।
किन कराएको? म कान दुखो।
र औषधिहरू
ल किन कराएको? कसले कसले कसले?
दाल अलिकति हालिदियो।
ए आमाले।
हुन्छ हुन्छ दाल ए धेरै हुन्छ, धेरै हुन्छ। पहिला हामी आएको थियौँ नागेले बनाउनु।
कसले? मम्मीले हो।
माइजू पो भन्नु मात्रै बिर्सेछु त ल। माइजू मामा हस्। अब
ताराकोमा खले खाँदा
त्यो सागसब्जी सानो सानो काटिदिने, सिटी लगाएर खाने एकदम।
गबिरा पनि खाऊ आएर पस्को।
अँ तपाईँ पनि खानु न।
थपिहाल्छ।
खाना सिकाउँछ नि त पछि अब हामी एकैचोटि पस्किहालौँ नि, छोपिदिउँ ढिलो खाने होइन। मलाई पनि यस्तैमा दिनु।
होइन खानु यहाँ उता त्यसो कुची आएको छ अरू त थाहा कुची आएको छ।
यसमै खाउँ न, यसमै। ल पस्किदिनु भाउजू।
त्यो सुँगुरको मासु हो।
अँ यो त खेलाउन पाएर खुब मस्तिँदैछ त्यहाँ। चिनी र मिली देख्यो, यसले त जे पनि खेलाउन भइहाल्छ नि। हाँस्दैछ अहिले चाहिँ।
टोपी सोझा मुखै
यता यार टोपी पनि यताबाट लगाइदिन्छ उल्टोबाट चाहिँ नि। अनि गाडीसँग त्यहाँ पुग्ने हो नि। आमामामामा त्यहाँसम्म जाँदा त उसको डिजल त कम त सकिँदैन त। मान्छे रिसिभै गर्नुपर्ने होला फेरि।
हजुर हौ, हजुर हौ।
खाने खाने दिदीले पनि खानु पऱ्यो नि त।
खाना आँटेको अब।
छ्या औषधि नाटक यो बच्चालाई औषधि नै त यो अङ्गुर ल औषधि हुन्छ। अङ्गुर खाने खाने अङ्गुर झिकिदिन्छु। औषधि खायो भने ला यत्रो जोन।
अब कसो खिच्नुपर्छ?
त्यसो के भित्र मुस्लो सानो
सँगै खाना मिठो हुन्थ्यो अब।
अब समिता खान्छ।
खिचिसकेको छैन।
एकछिन म थप्छु खानाहरू अनि।
खाऊ न जेठीले पनि।
एकछिनमा खाने मलाई के लाग्छ खाने।
खाँदै गर्दा
खानु भाउजू भन्।
एकछिनमा खाने। तिम्रो त रिस आउँदैन पो खानु। भोक लाग्यो होला नि मरि मरि।
दिमा भोकाउनु भएको छैन, आउने बित्तिकै खाजा बनाइदियो दिमा। अनि
पहिला राम्रो रिसाएको कराएको त।
कति घन्टा लाग्यो? टन्नै लाग्यो भाला बेसी बोकेर आउनु त। फेरि आप त हिप्पा धात्तामा खाताको।
तर ट्र्याक्टरले उ गरिदिएछ नि त, बाटोमा ट्र्याक्टर दिएछ त्यो।
अघि नै दिएको तिमीलाई।
त्यो भात सबै खाइहाले।
के थियो त्यहाँ? किचु कुल्ची दिएँ ल, अङ्गुर दिएछ, कुल्ची पठाएछु।
तिम्रो त हेर दादाले ऊ किचै दिएछ, दादाले पिटिँदैन।
तरकारी थप्दैन ऊ
दादालाई पिटिँदैन। यसो यसो हान।
दिमा चाहेको त।
दाल चाहिएको दाल
कराउँछ हेर न।
सामलीलाई बोला स्याङ त्यो भात खाइहाले।
यताबाट यता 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 यता।
भाउजू दिमालाई ऊ
दाल तरकारी।
नाम यताबाट ले न गाडी।
जाओस् न, जाओस्, जताबाट पनि जाओस् न।
होइन कि यता दुल्लीबाट जाँदैछौ।
जाओस् न, त्यो जताबाट गाडी गएको त्यतै जानु खोजेको होला।
ऊ हो त ल्याउँछ अब। सानो मलाई के दिनु होला?
दाल पनि सकेछ, तरकारी पनि सकेछ।
दाल, ऊ तिमी पनि खाना थप।
म त पुग्छ जस्तो छ, म त मासु पुग्दैन।
खाना पनि
साग चाहिँ है कम नै भास्ता लाग्यो अहिले।
छ, यहाँ पुग्छ छ त खाऊ न,
होइन मिठोले प्याक्कै पुग्छ मलाई पनि।
भात चाहिँ यति मात्रै खाने।
कहाँ बस्छौ भन्जी होइन?
थोरै मात्रै।
कहाँ
भक्तपुर
तपाईँले हालिदिनु न सागसब्जी
भक्तपुर बस्छु काठमाडौँमा।
हालिदिइसकेँ त,
भक्तपुर
बहिनीलाई।
दुईजनालाई हालिदिइसकेँ।
कुन ठाउँ हो?
ए दाल।
आम्मा
ए बुझाउनु रहेछ सिँगानो ल त
ए फेरि बुझिहाल्दो रहेछ।
बुझाउनु रहेछ टुकु रुमाल।
सँगै बस्नु भएको जाने भाउजूमा माम खाने के डिम भोलि खाएको निस्केर
नामनाङ कसले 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 नामनाङ?
ए रुमाल त यसले पो लुकाएको रहेछ, दादाले लुकाएछ क्या।
माम खाने
स्याङमा टुकुमा छ स्याङ छ थुपेर फसिङ्गा मा पा।
ल
गोजीमा
गोजीमा लाउने होइन, त्यो चिप्लो छ नि, चिप्लो छ।
तिमी चाहिँ माम त्यसरी खाने?
ल ल नाक न भाइको ऊ
ए
यो चाहिँ मेरो माम हो समिता र म यहाँ बसेर खान्छौँ। अब हामी दाल हाल्देऊ न मलाई, उताबाट नजिक छ तिमी।
ए स्याङ स्याङ पनि
ए त्यहाँबाट लिएको?
स्याङ नामनाङ त अहिले उठेको, नामनाङ पनि सुताउनु लाएर दिउँसो सुत्छ नि तिनीहरू बेसमारी।
ल खानु पऱ्यो हामी पनि यहाँ बसेर। यहाँ छ है दाल।
खाना धेरै भएको
थुपारो।
मेन बर्कबले तुसु मगो
साग दामी भएछ, दामी पकाएछ कपिराले।
हो। मिठो पकाउँछ नि।
कापिरा
अब थुक्पा पकाउनु पर्छ एकदिन।
पर्सि
ओके नेक्स्ट टाइम।
कहाँ गएको स्याङ चाहिँ भात नखाएर
भात छोडेर कहाँ गएको?
मको चा ढिकमे बर्कबले तुमा म सुटुसुमा
बिस्कुट मिठो नखाए अघि नै खाएको।
तिन बहिनी भाइ चाहिँ छैन पो दाजु भाइ ए छ
भाइ होइन हुनुहुन्छ दाजु छ नि, सबभन्दा जेठो दाजु, त्यसपछि हजुर हजुर
जेठो त दाजु हो नि त होइन?
खाइयो त्यति भात नखाइहालेको, छिटो खायो त्यो त दालसँग।
ऊ चाहिँ कहाँ छ अहिले?
उता सिक्किम, सिक्किममा हुनुहुन्छ।
हजुर सिक्किमतिर।
हजुर
अब पानी
दादा पछि
ल दर्शकबिनहरू, आज चाहिँ रमाइलो भइरहेको छ यहाँ सबैजनाको घर परिवार एकै ठाउँ भएको र भएकोले गर्दाखेरि खाना चाहिँ हामी सबैजनाले खाइसक्यौँ। अब सानो दिमाले चाहिँ अब थोरै मात्रै खानुभयो, अब धेरै खानु मिल्दैन। फेरि त्यसमाथि आज ठ्याक्कै पोर्क पकाएको थियौँ, फेरि सुँगुरको मासु। अनि आजको दिन खासै अरू केही नपकाउँ, भोलिबाट चाहिँ अब अरू अरू के के खानुहुन्छ, ढिँडो रोटी त्यस्तै त्यस्तै मकैको च्याक्लाहरू होइन अनि खानुहुन्छ, त्यो पनि ठिकै ठिकै खानुहुन्छ थोरै थोरै।
ठुलो दिमा चाहिँ हो।
हुन्छ है।
अनि भन्दै अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। अनि अलिकति रमाइलो चाहिँ के भयो भन्दाखेरि यहाँ अस्ति हस्पिटलमा हाम्रो अब त्यही त हाम्रो भ्युवर्सहरू शुभचिन्तकहरू आउनुभएको थियो अरे। अहिले चाहिँ कस्तो भने उहाँले नबुझ्नु भएको अलिकति कस्तो छ भने यो सायाङलाई चाहिँ माया गर्नुहुन्छ, यो नामनाङलाई चाहिँ हेला गर्नुहुन्छ भन्नुहुन्छ अरे, भन्नुभयो भने चाहिँ भन्नुभएको थियो अरे। तर त्यस्तो होइन, त्यो भिडियोमा देख्दाखेरि त्यस्तो देखिने हो। जस्तै अब खानाहरू खुवाउँदाखेरि अब दिमाले नभएपछि समिताले पनि खुवाइराखेकै हुन्छ होइन। अब उसको त ज्यानै यस्तो खालको के, सायाङ चाहिँ अलरेडी जन्मिँदादेखि नै मोटो भोकुले
गाडी कि क्या
बाएको
होइन, सानैदेखि मोटै भएकोले गर्दा त्यस्तो लागेको। अब कसैको चाहिँ नेचुरली दुब्लो हुन्छ नि त, त्यो क्याटेगोरीमा चाहिँ नामनाङ पर्छ। अनि उसले जति खाने हो खानु सक्छ त्यति खुवाइराखेकै हुन्छ।
ए कसले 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 नाम कसले कसले भन्नु त?
त्यो चाहिँ कस्तो भने भिडियोमा चाहिँ फेरि कस्तो हुन्छ भने हामी सबै चिज खिच्दैनौँ के, सबैले लास्टदेखि अन्तिमसम्मको भिडियो खाएको भिडियो खिच्यो भने त एउटा भिडियो नै अब 2-3 घन्टाको हुन्छ।
2, 4, 5, 6 घन्टा पो।
अनि त्यो सबै हालेर साध्य हुँदैन, कटिङ गर्नु पऱ्यो, काटेर अब ठिकै ठिकै मात्रै हालिन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ थोरै खुवाएको देखाइन्छ, कोही बेला धेरै खुवाएको देखाइन्छ। सँगै बसेर खाँदै गर्दै पनि आफू मात्रै खाएको मात्रै खिचिरहेको हुन्छ नि त।
हो ल दादाले ठुलो है।
अब नामनाङको चाहिँ खुवाएको धेरै, अब फेरि नामनाङको खिचिँदैन धेरै, किन खिचिँदैन भने उसलाई एकछिन एकछिन खुवाइरहन्छ। अब त्यो उसलाई खुवाएको पर्खी, त्यो खुवाएको चाहिँ पर्खिन्जेलसम्म अरू ठुलो मान्छेले भात खाइसक्छ, भरे भिडियो खिच्नु मिल्दैन। अन्त ठुलो मान्छेको खाएको खिच्दा खिच्दा खिच्दाखेरि त्यो भएर छुटिन्छ। त्यसले गर्दाखेरि अब त्यो थोरै खुवाएको जस्तो देखायो, तर त्यस्तो होइन, एकछिन रमाइलो भयो यहाँ चाहिँ।
सानोमा
अनि हाँस्यौँ।
सानोदेखि उता सिकाउँदै
अनि यो सानैबाट यो सिकुटे हो।
भिटामिनहरू त्यो पेटमा के के।
यहाँ सिकुटे नै हो सानैदेखि।
अनि सायाङ चाहिँ अलरेडी अब यस्तो पनि भयो फेरि। अब नामनाङ चाहिँ अब तपाईँलाई थाहा छ नि त हिस्ट्री, अब नामनाङ पेटमा छ कि छैन भन्ने कुरा हामीलाई थाहै भएन, त्यो कन्फ्युज थियो नि त हामी सबैजनालाई।
पेटमा पनि भएन
त्यसले गर्दाखेरि अब त्यही अनुसारको अब ऊ ज्ञान पनि भएन।
नि। ए अँ
अब यसलाई त अब सायाङलाई त अब थाहा थियो नि त यो पेटमा छ भनेर। अनि अब टाइममा अब सुत्केरीलाई गर्भवती लाउनु पर्ने सुईहरू लगाइराखेकै थियो टाइम टाइममा।
उपचारमा जाँदाखेरि जान्ने नि।
के के खानु मन लागेको थियो।
सायाङको पालामा अब खानु मन लागेको चिज खाइरह्यो।
नाम नाङ त पेटमा छ कि छैन के त, अब रोग हो कि के हो के हो भन्ने त्यो हामी अचानक जन्मेको हो, रोग भनेर लग्दाखेरि मान्छे जन्मेको हो। त्यसले गर्दाखेरि यो चाहिँ अनि त्यो नेचुरली दुब्लो हो के त्यस्तो भएको
भुकुले छ कि दाजु
भन्दै अब आजलाई चाहिँ बाई बाई, नमस्कार, सी। अब नेक्स्ट टाइमबाट अब फेरि अरू भिडियो लिएर आउने नै छौँ। आजलाई चाहिँ अब अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
भुकुले
निसायाङ तँलाई मात्रै माया गर्छौँ रे नि, भाइलाई माया गर्दैन, भाइलाई माया गर्दैन।
भुकुले कस्तो
नि तिमीले त माया गर्दा रहेछ भने।
समिता चाहिँ पर जुठा भाँडाहरू गर्दैछ, के अरे धुँदैछ। अहिले खाएको बिहान चिसो हुन्छ अरे हौ अलिक, अझै अहिले लन्ठा भनेर बिहान अलिक सुत्ने होला नि भोलि चाहिँ, न कि आजको निन्द्रै पुगेको छैन मेरो नि, बिहान राति 12 बजी सुतेको आज। के काम गर्नुपर्ने छ भोलि त फेरि अब मोमो बनाउनु प्लान।